काभ्रे जिल्लाको एउटा गाउँ जहाँ जङ्गलको बिचमा मसान घाट छ। मसान घाटको नजिकै एउटा बाटो छ। बाटोमा काम गर्ने मजदुरहरू त्यही मसान घाट नजिकैको पार्टीमा बस्दथे। उनीहरू भन्छन् त्यहाँ तर्साउँछ। त्यही तर्साको कारणले गर्दा उनीहरू अहिले त्यो मसान घाट तथा पार्टी भए ठाउँबाट निकै तल गएर बस्ने गरेका छन्। हेरौँ के भन्छन् त ती मजदुरहरू।
नमो बुद्ध।
यहाँ के काम गर्नुहुन्छ मजदुर?
हजुर।
अहिले यो लकडाउनको बेला तपाईँ यहीँ बसिरहनु भएको छ
यी
घर?
सिन्धुपाल्चोक।
ए, तपाईँलाई लकडाउनमा जे होस् यहाँ ठेकेदारहरूले व्यवस्था गरिदिएको छ। तपाईँहरू यो पार्टीमा खानुहुन्छ बस्नुहुन्छ होइन? अब भनिदिनुहोस् न कस्तो अनुभव हुन्छ यो पार्टीमा सुत्दा के छ?
यहाँ चाहिँ खोइ राति चाहिँ यहाँ यो मसानहरू कि के हो कि यस्तो वरिपरि सबै मसान छ अरे भन्छ। अनि यहाँ मान्छे कराए जस्तो के के भुइँचालो गए जस्तो हुने रहेछ यहाँ
के के गर्छ यहाँ सधैँभरि?
सधैँभरि।
कति बजेतिर?
11 बजी 12 बजीतिर हुन्छ।
अनि तपाईँहरू उठ्नुहुन्छ?
हामी राति 2 बजीसम्मै सुत्दैन हामी।
सुत्नुहुन्न? अनि त्यो 2 बजेपछि उसले छोड्छ?
छोड्छ।
हजुर। अनि के गर्नुहुन्छ त्यसबाट बच्ने उपाय केही गरेको छ त? आगो सागो बालिरहने
बाहिर आगो बालेर बस्छ।
हुन्छ। अनि अहिले यहाँ बस्नुहुन्न?
अहिले बस्छ तल तल अर्को कोठा लिएर बस्छ।
कहाँ बस्नुहुन्छ? ए, गाउँमा जानुभयो। त्यसपछि कति दिन जति तर्साइ खानुभयो?
4-5 दिन।
भन्नुहोस् त एकताल के के गर्छ अरे? भुइँचालो जस्तो हल्लाउने, के हल्लाउने? घर हल्लाउने कि काठ कि मान्छे कि?
अनि यो जमिन डुङ डुङ गरे जस्तो हुन्छ क्या,
अनि अर्को आवाज कस्तो आउँछ?
अनि मान्छे कराए जस्तो गर्ने, खोइ मान्छे कराए जस्तो गलङ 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 मान्छे कराए जस्तो गर्छ के के खै।
कसरी? अनि तपाईँहरू चाहिँ के डरले बसिरहने? चोर चोर आयो भन्ने त लाग्दैन?
लाग्दैन, चोर त के आउँथ्यो, त्यही मसानले तर्साए जस्तो।
त्यहाँबाट छोड्नुभयो। अनि दिउँसो मात्रै बस्नुहुन्छ अहिले यहाँ?
दिउँसो मात्रै।
बेलुका उसलाई छोडिदिनु भयो मचानलाई। ल ठिक ल, भन्नुहोस् त।
यहाँ आइमी मान्छे कराएको जस्तो गर्छ रातको 12-1 बजी गुनु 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 गर्छ, निदो चाहिँ पाउँदैन कि गुनु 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 कराउँछ।
अनि
अनि हामी 2-3 बजीसम्म सुत्दैन, डर लागेर बत्ती बालेर यहाँ यता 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 चारैपट्टि यता।
कतातिर गर्नु, यता कि यता? वरिपरि हेर्छ। तपाईँहरू के गर्नुहुन्छ, बसिरहने?
त्यहाँबाट त्यो तर्साएपछि डर लाग्छ, अनि यो बत्ती बाल्यो अनि हो यस्तो गरी टकटकै बस्यो।
यहाँ तर्साउनुको कारण के होला? किन चाहिँ यहाँ भूत आयो त?
अब यो सबै यता च्यानै च्यानै भोटे पोल्ने च्यान यता यो यता यता सबै यो ग्राउन्डपट्टि सबै रे।
चियान हो? ए, चियानको बिचमा पार्टी। यो के लास सास गाड्ने ओर्ने अनि त्यो बस्ने पार्टी हो यो त्यतिखेर?
लास्ट पहिला यहीँ पोल्थ्यो अरे, 4-5 दिन भयो यहाँ तल सारे कि यहाँ तलपट्टि छ नि अहिले टहरा छ नि जस्ताको हो त्यहाँ।
ए हजुर हजुर हजुर
यतै गाड्ने रे, यता यता यहाँ पहिला सबै पोल्ने रे क्या मान्छे।
हजुर पनि यहाँ मजदुर है?
हजुर, हाम्रोमा सिन्धुपाल्चोक बाह्र बसी।
कहाँ घर? सिन्धुपाल्चोकै हो। तपाईँलाई लकडाउनको बेलामा ठेकेदारले हेरेको छ, राहतहरू दिएको छ?
रातहरू दिएको छैन, आफैले पैसा तिरेर खाने हो, उनीहरूले काम लगाइदिने अनि आफ्नै पैसा तिरेर खाने हो।
ए, अर्को को हो?
हो।
अनि यहाँ के हो भएर सुत्न छोडेको?
यहाँ चाहिँ अब तलतिरबाट कराउँदै आउने, यता पनि केटी मान्छेहरू जलाउन जलाउन कराउने, त्यस्तो भएर अनि यस्तो यहीँ कराउने
कसो गर्थ्यो अरे?
कराउने, अनि त्यो हो त्यस्तो मान्छे होइन, त्यो भूतै हो।
त्यो मान्छे त होइन नि।
तर यता मेले कराउँछ, त्यहीँ आगो फुक्यो, त्यहीँ यहीँ कराउँछ। अनि त्यस्तो भएर हामी अब तल कुरा गर्न जाउँ त त्यतै बस्नेको लागि अब, अनि हो त्यस्तो भनेर हामी पनि मान्छे यता यता सबै यो सबैमा पोल्छ।
अनि यहाँ कहाँ मान्छे पोल्छन् देखाउ त।
अनि यो तल उयो तल अहिले बनाएको छ।
अहिले चाहिँ यहाँ तलब गर्न थाले। तिमीहरू यहाँ बस्छौ न राति?
कहाँ?
यहाँ बस्छौ न?
यहाँ
राति अचेल।
राति यहीँबाट भात खाएर जान्छ।
अनि तल जान्थ्यौ? तिमी एक्लै सुत्न सक्छौ?
क एक्लै सक्दैन
यहाँ एक्लै सुत्न सक्छौ? सबैसँग पनि सक्यौ न है। कसो गर्छ अरे भूतले?
गर्छ।
अनि अरू?
अनि यता हो त्यस्तै गरिरहे, हो त्यस्तै थियो गऱ्यो।
तिम्रो नाम के?
मेरो नाम राजेश थामी।
तिमी के अहिलेको जमाना भूत होला त भाइ? हुँदैन भन्छन् नि त।
होइन, हुन्छ
हुन्छ? तिमीले देख्यौ?
भूत त देखाएको छैन, तर सुन्न चाहिँ सुन
सुन्न चाहिँ सुन्यौ? अनि हेर्नु पर्थ्यो नि कस्तो रहेछ टर्च बालेर।
डढाले थुरथुर भइरहेछ।
बाहिर निस्किन सक्छौ न? आगो बाल्छौ बत्नलाई? ए, तिमीलाई गीत गाउन आउँछ? एउटा गीत गाइदेऊ न।
आउँदैन आउँदैन,
गाऊ नि त। तिमी पढ्दौ न?
पढ्छ, 4मा पढ्छ।
कतिमा? कहाँ पढ्छौ?
मेरै गाउँमा, मेरै गाउँमा।
हजुर, मेरै गाउँमा। ए, भनेपछि भूत चाहिँ देख्न पायौ न? यो के होला, भूत हो कि किचकन्या हो कि के चाहिँ हो बाबु यो कस्तो?
खोइ थाहा छैन, त्यो त हामीले पनि देखाएको छैन। अब
अनि अरू कसो कसो गर्छ भनिदेऊ न।
अरू अनि यस्तो केटी मान्छेहरू गुनु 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 गफ गरे जस्तो गर्ने, अनि यता दुरुङ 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 हुने, अनि जमिन थर्किने गरी यस्तरी डङ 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 गर्ने होइन। अनि त्यस्तै गरेर अनि मान्छे जस्तो नि कराइरहेको थियो, अनि यहीँ कराइरहेको थियो, हामी चाहिँ सुतिरहेको थियो। अनि हाम्रो बाबा मम्मी चाहिँ रातभरि उठ्छ क्या।
तिमीहरू के गरेर बस्थ्यौ? डल्लो परेर बस्थ्यौ अनि के के गरेर डल्लो पर्छौ एकै ठाउँमा सिरक ओढेर?
अँ अँ डल्लै पऱ्यो,
हेर्छौ कि हेर्दैनौ? आँखा हेर्दैनौ?
हेर्दैन।
सिरकभित्र गोममै तान्नु त तानेको छैन नि सिरक। अब के गर्ने त? यसलाई भगाउन सकिँदैन।
सकिँदैन, कहाँ भाग्छ, यसको मेन ठाउँ यही हो।
ए यहाँ बस्छ है। ल कहाँ छ मान्छे उ गर्ने ठाउँ यो हो, यहाँ हो, यहाँ पनि पोल्ने हो। बाबु कहाँ कहाँ पोल्छन् भन, कहाँ कहाँ पुर्छन्? चियान देखाऊ।
यता सबै पुर्ने ठाउँ, यो सबै,
सबै हो यो, सबै हो, यो चियान घारी हो।
यो सबै, यो टावर, यो टावर सबै, यो चाहिँ मान्छे गाड्ने यहाँ यता यता उयो त्यो पोलतिर यता सबै यो मान्छे पोल्ने गाड्ने, अनि
ल आऊ त, यो सबै चियान घारी हो। अँ अनि
यता सबै। अनि अहिले चाहिँ यो तल सारेको छ।
यहाँ आऊ त, यो पार्टी हेर्नु त, पोल्ला बस्ने पार्टी।
हजुर,
अब तिमीहरू कहाँ काम गर्छौ भन, कुन बाटोमा?
हामी यो बाटो काम गर्छु, अलिक माथि काम गर्छु, वाल लाउने, वाल ढलान गर्ने वाल गर्छ,
यो बाटोमा काम गर्छौ। अँ अँ अनि
अनि त्यो त्यतै गर्छ।
अहिले पार्टी बनाएको ठाउँ छ नि यहीँ मान्छे पोल्नलाई
अँ
1-2 महिना हुन्छ काम त।
लास ढालेर दाउरा चिरेर गर्दै आएको।
ए हो, यहाँ काम गर्छौ। कतिजना? तिनजना बस्छौ?
होइन नि,
4जना बस्छु।
चारजना बस्छौ। डरले कसो गर्छ अरे?
डाँडामा अग्लो ठाउँमा लाग्छ।
गर्छ
हो साँच्चै हो। ल ल ल। यो के हो, यहाँ त तर्साउँछ भन्ने कुरो आयो भाइहरूबाट त, के ल तपाईँलाई के जस्तो लाग्छ?
यो चाहिँ यो ठाउँ जुन हामी उभिरहेका छौँ यो सबै सेरोफेरो हो, तामाङ जातिहरूको लास जलाउने ठाउँ हो र यो मसान घाट हो।
हजुर हजुर, ए हजुर हजुर हजुर।
र हामीले यसलाई अन्धविश्वास भने पनि वास्तविकतामा त्यस्तो तर्साउने हुन्छ होइन, त्यस्तो आवाजहरू दिन्छ मध्यराति होइन।
अँ अँ यो भाइले नभए त्यहाँ हेर्नुहोस् त, सोध्नुहोस् त भाइ कसो गर्छ अरे भनिदेऊ त।
कसो गर्छ ल भन त एकचोटि, तिमीले देखेको कुरा भन त ल।
भूतले कसो गर्छ राति भनिदेऊ।
भन भन,
भूतले
ल भन त ल।
गरे हो।
हो र देख्नुभयो नि, अब यो भाइले झुटो बोल त बोलेन नि होइन।
हो नि, हो गर्छ, हो हो एकदम सत्य कुरा हो, त्यो हुन्छ नि, हुन्छ।
अब के जस्तो लाग्यो त ल भन्नुहोस्, सत्य कुरो हो।
यो कुरामा सत्यता एकदम यथार्थै हो।
सरलाई कस्तो लाग्छ? सरलाई कस्तो लाग्यो?
हो, यथार्थ हो, वास्तविकै हो।
यथार्थी हो। सर तपाईँलाई के लाग्छ अहिलेको युगमा, यो वैज्ञानिक युगमा?
होइन, त्यो प्रत्यक्ष चाहिँ देखिँदैन होइन, मान्छेहरूले बताउँछन् त्यस्तो।
हजुर हो, ऊ भाइले बताइसक्यो, उसको बाबुआमाले बतायो। आजको वैज्ञानिक युगमा यस्तो कुराहरू पत्याउन मुस्किल पर्छ। अब मुस्किल पर्छ भने त्यो जुन मजदुरहरूले बताएको कुरालाई हामीले के भन्ने? यथार्थ या असत्य? प्रश्नवाचक चिन्ह खडा भएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिएको छ।